2073 साल भदौ महिनाको 8 गते ब्वायज युनियन र डिभाइन वाइन बीच एक खालको सम्झौता भएको छ एक वर्षको लागि र सो विषयमा कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ डिभाइन वाइनका अध्यक्ष किश्मत अधिकारी। उहाँसँग कुराकानी गर्छौँ। किश्मत सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
Thank you.
अब यो ब्वायज युनियनसँग यहाँको एक वर्षको सम्झौता भएको छ, किन र के को लागि सर?
खास खेलकुदको विकासको लागि भन्नुपर्दा मैले भन्नुपर्दाखेरिमा खास ब्वायज युनियन क्लब भनेको 2009 सालमा दर्ता भएर निरन्तर लामो समयसम्म ए डिभिजनमा बसेर राम्रो राम्रो गेम पस्किँदै आइरहेको क्लब हो। यो विगत दुई चार वर्षमा अलिक पछि परेको देखेर म एउटा व्यापारीको हैसियतले म श्री महाकाली वाइनद्वारा उत्पादित डिभाइन वाइन उत्पादन गर्छु। त्यसको हैसियतले केही सहयोग गर्न चाहेर सहयोग गरेको हो।
अब एक वर्ष पश्चात चाहिँ नेपाली फुटबलको लागि चाहिँ के रहन्छ, के प्लान बनाउनु भएको छ अथवा फुटबलको लागि अब डिभाइन वाइनको कस्तो साथ रहन्छ?
म अहिले यो ब्वायज युनियन क्लबमा सहयोग गरिरहेको छु। ब्वायज युनियन क्लबलाई कति उठाउन सक्छु त्यसकै आधारमा म सहयोग गर्दै जान्छु भन्ने आशाले गरिरहेको छु।
किन ब्वायज युनियन नै छान्नुभयो सर, के छ त्यसको?
होइन, योसँग अलि पुरानो सम्बन्ध भएर र पुरानो क्लब, स्पेसल्ली पुरानो क्लब र बिचमा गएर पछाडि परेको क्लब भएको कारणले गर्दा र के कारणले पछाडि पर्यो भन्ने सवालमा आर्थिक कारणले भन्दाखेरिमा अनि मैले यसलाई नै रोजेको हो।
भनेपछि ब्वायज युनियनको उत्तरोत्तर खेलकुदको लागि नै यहाँको मुख्य भूमिका रह्यो।
एकदम एकदम सर, एकदम।
खेलकुदलाई माया गर्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम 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 आत्मादेखि नै।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबै व्यापारी साथीहरू, नेपालमा फुटबल लगायत स्पोर्ट्स सबै नै पछाडि परेको छ। हामीले थोरै थोरै सहयोग गऱ्यो भने पनि यो अगाडि बढ्छ होइन। सबै राज्यले गर्यो गरेन भनेर त्यतापट्टिको मुख ताक्नु सट्टा हामीले पनि केही गऱ्यौँ भने हामीले थोरै थोरै सहयोगले एउटा खेलकुद जगतलाई नै ठुलो सहयोग मिल्नेछ। सबै साथीहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राख्छु।
हुन्छ किश्मत सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभार छ।
हस्, धन्यवाद।
डिभाइन वाइनसँगको सम्झौता पश्चात अहिले हाम्रो साथमा हुनुहुन्छ ब्वायज युनियन क्लबका अध्यक्ष शत्रुघन राज भण्डारी। उहाँसँग कुराकानी गर्छौँ। शत्रुघन सर, यहाँलाई विशेष स्वागत छ।
धन्यवाद।
अब यो डिभाइन वाइनसँगको सम्झौता भएको छ, अब ब्वायज युनियनको लागि कस्तो साथ सहयोग हुन्छ?
यो त वाइन लागि ठुलो उपलब्धि यो डिभाइन वाइन जुन हाम्रो उहाँ त देउता जस्तो आउनुभयो हाम्रो लागि चाहिँ, किनभने अहिलेसम्म यो क्लबले यस्तो प्रायोजन पाएको भने छँदै छैन। यो त फर्स्ट टाइम आउँदा उहाँहरू देउता आसरो भएको छ हाम्रो लागि।
अब बि डिभिजन खेलको सबैभन्दा बढी रकम भनेर पनि भनिएको छ होइन, कस्तो महसुस गर्नुभएको छ?
यो त एकदम हर्षले यो अब यो ठाउँ नै पाएको छैन, किनभने नि अहिलेसम्म यति रकम चाहिँ कसै कुनै क्लबले पनि पाएको छैन हैन। यो बाइक पाउनु ठुलो अहोभाग्य हो, एकदम खुसी।
खुसी हुनुहुन्छ? अब भोलिका दिनहरूमा ब्वायज युनियनलाई कुन रूपमा देख्न पाउनुहुन्छ, कुन अपेक्षा राख्नु भएको छ?
भोलिका अब हामी यो अब ए डिभिजन खेलेको धेरै वर्ष भयो होइन। यो अब गत यो 4-5 वर्षमा फर्स्टचोटि 69 सालमा हामी तल झऱ्यौँ। त्यसपछि मेरै अध्यक्षतामा म अध्यक्ष भएर आएपछि मैले एमा ल्याएँ। एमा ल्याएपछि फेरि आर्थिककै अभावले गर्दा हामी बीमा झऱ्यौँ। अब अहिले
भनेपछि ए डिभिजनमा जानको लागि जुन यहाँले विश्वस्तता देखाइरहनु भएको छ, पुग्ने कुरामा विश्वस्त हुनुहुन्छ।
हामी विश्वस्त छौँ, एकदम विश्वस्त छौँ। यो रकमले जुन उहाँले डिभाइन वाइनले हामीलाई यो प्रायोजन गर्नुभयो त्यसको लागि ठुलो योगदान दिनुभएको छ हाम्रो क्लबलाई। एमा जानलाई त झनै ठुलो हौसला दिनुभएको छ उहाँले।
एक वर्षको कन्ट्र्याक्ट भएको छ यहाँहरूको, त्यस पश्चातको प्लानिङ अथवा के कस्तो अनौपचारिक कुराहरू छ, के छ, अलिकति जानकारी गराइदिनु।
अनौपचारिक कुरा त खासै भएको छैन। अब उहाँले अर्को वर्ष पनि गर्छु भन्नुभएको छ, त्यो चाहिँ क्लबको लागि ठुलो सहयोग हो।